आउनुहोस् हामी एकसाथ परमप्रभुको आराधना गरौँ। भजन सङ्ग्रह 63 को 1 देखि 5 पद म पाठ गर्नेछु। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। हालेलुया।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
हात उचाल्दछु
तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ।
सेवा साँच्चीकै प्रभु येशू, तपाईँको दया हाम्रो जीवनभन्दा श्रेष्ठ छ।
हालेलुया। येशू प्रभु महिमा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँ परमेश्वरको प्रेम हाम्रो जीवनभन्दा श्रेष्ठ छ।
महिमाका परमेश्वर, हामी तपाईँको दया हाम्रो जीवनभन्दा पनि श्रेष्ठ छ।
यसै कारणले हामी हात उचाल्छौँ तपाईँको नाउँमा, सेवा गर्छौँ प्रभु येशू सारा हृदयले, सारा प्राणले तपाईँको प्रशंसा गर्छौँ, सारा आत्माले तपाईँको आराधना गर्छौँ, हाम्रो मनदेखि भक्ति साथ प्रेम गर्छौँ।
यसै कारण हे परमप्रभु परमेश्वर पिता, हाम्रो प्राणले तपाईँको तिर्सना गर्दछ अनि तपाईँको नाउँलाई उच्च बनाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया, हालेलुया।
हामी जीवनभरि तपाईँको प्रशंसा गर्छौँ, तपाईँको नाउँमा आफ्नो हात उचाल्छौँ।
येशू प्रभु प्रशंसा गर्दछौँ, तपाईँको महिमा प्रशंसा तपाईँका जय जयकार गर्दछौँ।
असल भोजनले चाहिँ हाम्रो प्राणलाई तपाईँ तृप्त गर्नुहुन्छ।
हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ, महिमा भन्दछौँ, प्रशंसा तपाईँका जय जयकार गर्दछौँ।
ओ परमप्रभु, हाम्रो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ।
हालेलुया।
तपाईँको ओ परमप्रभु पवित्र स्थानमा हामी तपाईँलाई देख्दछौँ।
येशू प्रभु तपाईँलाई धन्यवाद, महिमा गर्छ परमेश्वर प्रभु।
तपाईँको शक्ति र महिमा हामीले देखेका छौँ।
प्रभु तपाईँलाई धन्यवाद।
ओभानो र बाँझो जमिनमा पानी नभएकोले जसरी तृष्णा गर्छ पानीको, हाम्रो प्राणले तपाईँको त्यसै तृष्णा गर्छ।
हालेलुया। येशू प्रभु येशू भएको हो कृष्ण तपाईँको तिर्सना गर्दछ।
हे परमेश्वर,
साँच्चै नै प्रभु, जसरी ओभानो जमिनले पानीको तिर्सना गर्दछ, हे परमप्रभु परमेश्वर, हाम्रो प्राणले तपाईँको तिर्सना गर्दछ।
हामी तपाईँलाई दिलो ज्यानले खोज्दछौँ। कतै खोज्न कतिपटक हामी जान्दैनौँ, सिकाउनुहुन्छ तपाईँको आत्माले। तपाईँको धार्मिकताको खातिर हामीलाई तपाईँको मार्गमा डोर्याउनुहुन्छ, हाम्रो खुट्टालाई अभिषेक गर्नुहुन्छ अनि हामीलाई ठेस लाग्नबाट बचाउनुहुन्छ, दुष्टले डस्न टोक्नबाट जोगाउनुहुन्छ।
हालेलुया। येशू प्रभु तपाईँ धन्यवाद, महिमाका छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद, धन्यवाद येशू,
हे पिता, हे पुत्र, हे पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ तपाईँको माया, दया, कृपा अनि वास्ताको लागि
महिमाका छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद, महिमा भन्दछौँ, प्रशंसा तपाईँका जय जयकार भन्दछौँ।
हामी तपाईँको सेवा गर्छौँ। सारा हृदयले, सारा प्राण, सारा शक्ति, आत्मादेखि प्रेम गर्छौँ।
धन्यवाद येशू परमेश्वर। हालेलुया। समस्तले तपाईँको महिमा गर्दछौँ।
धन्यवाद परमेश्वर।
हालेलुया।
मत्ती 6:33 भनेको छ, धार्मिकताको खोजी गर र सबै थोक थपिनेछ भनेर।
जियो प्रभु येशू। हालेलुया।
हे परमेश्वर, हामी तपाईँको राज्य र धार्मिकताको खोजी गर्छौँ र सबै थोक तपाईँले हामीलाई थपिदिनुहुन्छ।
महिमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ, महिमा भन्दछौँ, प्रशंसा तपाईँको जय जयकार गर्दछौँ।
तपाईँलाई धन्यवाद दिँदछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछौ, गचगच्याउ ढोका उघारिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। आमेन, हालेलुया, हालेलुया। हे परमेश्वर, तपाईँ रोटी हुनुहुन्छ, जीवनको रोटी प्रभु येशू।
हालेलुया। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद, महिमा गर्छ परमेश्वर, तपाईँको नाउँलाई महिमा गर्दछौँ, प्रशंसा तपाईँको जय जयकार गर्दछौँ।
तपाईँको वचन खाने र पिउने कोहीले पनि भोकाउने तिर्खाउने छैन। ओ प्रभु, धन्यवाद छ।
तपाईँ जीवित र जिउँदो परमेश्वर पिता, साँच्चै नै प्रभु वचनले हामी जिउँदछौँ।
तपाईँको मुखबाट निस्केको हरेक वचनले हामी बाँच्दछौँ। तपाईँको वचनमा हामी विश्वास गर्छौँ।
रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ।
ओ प्रभु, तपाईँ परमेश्वरको साँच्चीकै राज्य हामी खोजी गर्छौँ। तपाईँको धार्मिकतामा हामीलाई सबै थोक थपिने परमेश्वर हुनुहुन्छ।
साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ योग्यका परमेश्वर हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हे परमेश्वर, फिलिप्पी 4:19-20 अनुसार आफ्नो महिमाको सम्पत्ति अनुसार हाम्रो हरेक खाँचो पुरा गर्ने तपाईँ हुनुहुन्छ।
हालेलुया। महिमा गर्छ परमेश्वर। हालेलुया।
तपाईँको वचनमा छ मत्ती 7:7 अध्यायदेखि 11 पदमा, हे परमेश्वर,
जो प्रभु येशू, महिमा गर्छ परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया। येशू प्रभु
माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ।
बाटाउनेछौँ, त तिमीहरूको निम्ति उगारिनेछ। शिव प्रभु येशू।
किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
हालेलुया।
तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। हालेलुया। साँच्चीकै शरीरमा मान्छे कति दूषित हुन्छ, हृदय कति अपवित्र हुन्छ, तर पनि शारीरिक बाबुआमालाई हामीले भोक लाग्यो भने रोटी माग्दा ढुङ्गा दिँदैन।
प्रभु येशू आज माछा माग्दा सर्प दिँदैन भने तपाईँ परमेश्वरसँग माग्ने कति बढी गरी असल चिज दिनुहुन्छ। किनभने परमेश्वर तपाईँले हामीलाई नमागिकन आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखिदिनु भयो। हे परमेश्वर, स्वर्गमा हुने पिताले हामीले माग्नभन्दा अगाडि देख्नुहुन्छ, जान्नुहुन्छ, दिनुहुन्छ, हाम्रो हरेक आवश्यकताहरू पुरा गर्नुहुन्छ। आत्माको, प्राणको, हृदय, मन, ज्ञान, दुई शरीरको, वैवाहिक जीवन, घराना, सेवकाईको, आर्थिक, भौतिकको, वर्तमान भविष्यको सबै आवश्यकता पुरा गर्ने तपाईँ हुनुहुन्छ। तपाईँमा हामी माग्दछौँ, खोज्दछौँ, ढकढक्याउँदछौँ। तपाईँ परमेश्वरलाई माग्दा दिनुहुन्छ, खोज्दा तपाईँ परमेश्वरले भेटाएर दिनुहुन्छ, ढकढकाउँदा सो ढोका उघाएर दिनुहुन्छ। कारण तपाईँ प्रेमी परमेश्वर, अनुग्रही, कृपालु, दयालु, भलाइको परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो पाप अनुसार सजाय दिनुहुन्न, हाम्रो अधर्म अनुसारको दण्ड दिनुहुन्न, हामीमाथि सधैँ दोष लगाउनुहुन्न, हामीमाथि सधैँ क्रोध दिनुहुन्न। तर पश्चिमबाट पूर्व जति टाढो छ त्योभन्दा टाढो हाम्रो पाप हटाउने। भजनसँग 103:8, 9-10 लेखिएको, हे मेरा परमेश्वर, हे हाम्रा परमेश्वर, हे हाम्रो घरानाका परमेश्वर, तपाईँ एकमात्र जीवित र सत्य परमेश्वर, जसले हामीलाई देख्नुहुन्छ, हाम्रो आवाजहरू सुन्नुहुन्छ, हामी लडखडा थाम्नुहुन्छ, लड्दा उठाउनुहुन्छ, कमजोरीमा बल, निराशामा आशा दिनुहुन्छ, रुँदा आँखाको आँसु पुस्नुहुन्छ, दोषको ढुङ्गाहरू आउँदाखेरि तपाईँ पर्खाल पनि रक्षा गर्नुहुन्छ। अनि हाम्रो बिना उठेको हात हतियारले हामीलाई जित्ने छैन। हामीलाई इज्जतको वस्त्र, जीवनको मुकुट पहिराइदिने, धार्मिकताको वस्त्र र जीवनको मुकुट लगाइदिने एकमात्र हाम्रो सृष्टिकर्ता परमेश्वर अब्बा। हे पवित्र आत्मा येशू, हाम्रो आत्मादेखि तपाईँलाई आराधना गर्छौँ, हाम्रो प्राणदेखि प्रशंसा गर्छौँ, हाम्रो हृदय मनको भक्ति चढाउँछौँ। हामीलाई दिनुको बुद्धि, ज्ञान, विवेक, इमोसनल फिलिङ, शरीर, वैवाहिक जीवन, घर, सेवकाई, आर्थिक, भौतिक यी बराबर तपाईँलाई उचाल्छौँ, कारण तपाईँ यी सबैको उचालिन योग्य हुनुहुन्छ। हे पिता, हे पुत्र, हे पवित्र आत्मा, तपाईँ जस्तो कोही छैन। तपाईँ उचालिनुहोस्। सारा रा रा बराबर रिख खरा रा रा रिख खरा सारा रा रा तपाईँलाई हामी उचाल्छौँ।
Amen, hallelujah,
हे पिता, पुत्र, पवित्र आत्मा।
Amen, hallelujah, hallelujah.
रिख खरा रा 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 हालेलुया। रिख उचाल्छु उच्च स्थानमा
उच्च स्थानमा
ख्रीष्ट
तपाईँ पुजारी उचाल्छु तपाईँलाई सबभन्दा माथि
महापुजारी, उचाल्छु तपाईँलाई सबभन्दा माथि, प्रावधानमा
उच्च उच्च स्थानमा विराजमान हुनुहुने परमेश्वर, महिमा प्रशंसा भन्दछौँ, आदर इज्जत भन्दछौँ।
विराजमान हुने हे परमेश्वर, महिमा र प्रशंसा तपाईँ पवित्र आत्मालाई, स्तुति र जय जयकार येशूलाई, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई जय जयकार भएको छ हाम्रो जीवनबाट, हाम्रो घराबाट, हामीबाट आउने हरेक पुस्ताहरू सदा सर्वदा।
तपाईँको स्तुति आराधना महिमा प्रशंसा गर्दछौँ। तपाईँ एकमात्र महान सृष्टिकर्ता परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, महिमा भन्दछौँ, प्रशंसा तपाईँका जय जयकार भन्दछौँ।
तपाईँ येशू जस्तो हाम्रो हृदयले खोजेको, येशू जस्तो हाम्रो हृदयले चाहेको कोही छैन।
योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
कारण स्वर्गको मुनि मानिसको बिचमा मुक्तिदाता येशू तपाईँ बाहेक कोही छैन।
हालेलुया। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रेरितको पुस्तकले यही भन्दछ, तपाईँ येशू हाम्रो बाटो, सत्य र जीवन, जीवनको रोटी र पानी हुनुहुन्छ।
जीवित र जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। महिमा परमेश्वर पिता प्रभु, प्रभु तपाईँलाई धन्यवाद।
हाम्रो असल गोठालो, हाम्रो असल मित्र, असल प्रे पार्टनर, असल वकिल हुनुहुन्छ।
हालेलुया। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद।
हाम्रो सब थोक तपाईँ हुनुहुन्छ।
जीवित र जिउँदो परमेश्वर, महिमा परमेश्वर पिता प्रभु, त्यो धन्यवाद भन्दछौँ।
हाम्रो चौतारो, हाम्रो अग्लो धारा र स्वर्ग जाने ढोका। ओ प्रभु, पितासँग हामीलाई एकसाथ मिलाउने मध्यस्थकर्ता, हाम्रो पाप क्षमा गर्ने, हामीलाई मुक्ति दिने, नरक र दोस्रो मृत्युको ढोका बन्द गरेर स्वर्गको ढोका खोलेर जीवनभित्र लाने तपाईँ येशू हाम्रो सबथोक हुनुहुन्छ।
हालेलुया। येशू प्रभु धन्यवाद येशू। हालेलुया। येशू
पिता चिनाउने, पवित्र आत्मा दिने येशू तपाईँ हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद।
तपाईँ येशू चाहिँ हाम्रो मनको कुरा बुझ्ने असल मित्र हुनुहुन्छ।
प्रभु तपाईँलाई
हाम्रो टुटेको हृदयलाई जोड्ने, ओ प्रभु, टुक्रिएको हृदयलाई ओ तपाईँले मलमपट्टि लगाएर निको पार्ने, ओ तपाईँले हृदयमा आनन्द दिने, दिमागमा शान्ति दिने, ओ जीवन जिउन सिकाउने तपाईँ येशू हाम्रो सबथोक हुनुहुन्छ प्रभु।
महिमा योग्य परमेश्वर पिता प्रभु,
सारा रा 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 सारा रा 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 सारा रा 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 रे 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 रा। यसै कारणले प्रभु येशू तपाईँलाई हामी उचाल्छौँ उच्च स्थानमा। तपाईँ ख्रीष्ट महापुजारी हुनुहुन्छ, जसले एकैपटकमा महापवित्र स्थानमा प्रवेश गर्नुभयो र हाम्रो पक्षमा वकालत गरेर विजय दिनुहुँदैछ, जसको रगत चाहिँ महापवित्र स्थानमा हाम्रो पक्षमा गवाही दिँदछ। उनी थुमाको रगतद्वारा हामी महापवित्र स्थानमा आउने साहस गर्छौँ।
धन्यवाद।
थुमाको रगत हामीलाई लगाउने पिताको पाउमा झुक्दै पिता तपाईँ दण्ड गर्दछौँ।
आशिष। हालेलुया।
ओ
येशू
र र र र रे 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 र र मा ना मा ना मा ना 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 रे रे रे। ओ जिजस क्राइस्ट प्रभु स्वर्गको वैभव छोडेर यो धरतीमा आउनुभयो अनि हाम्रो पापको खातिर तपाईँ पेलिनु भयो, अधर्मले छेडिनु भयो। हामीलाई निको पार्न तपाईँ उचाइ कोराका चोटहरू खानुभयो। ती उचाइ कोराको चोटमा हामीहरूको चोट र रोग निको पार्नु।
येशू प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद प्रभु, हामीले उमारेको पापको काँडाको शिरमा मुकुट लगाएर हामीलाई जीवनको मुकुट लगाइदिनु भयो।
हालेलुया।
हामीलाई स्वर्गसँग उचाल्ने यो धरतीमा मृत्युसँग उछिन्नु भयो।
येशू परमेश्वर पिता,
प्रभु हामीलाई धार्मिकताको वस्त्र लगाइदिन तपाईँ क्रुसमा नाङ्गिनु भयो।
हालेलुया।
थुक्काई, पिटाई, गाली, बेइज्जती, अपमान, चर्पणहरू सहनु, हामीलाई मान, इज्जत, धन, सम्मानले भर्न तपाईँको यो बलिदान, यो प्रेम र यो तपस्याको लागि धन्यवाद प्रभु।
प्रभु तपाईँलाई धन्यवाद।
यो बलिदानको लागि, यो दुःखको लागि धन्यवाद प्रभु। हातमा काठी, पाउमा काठी, कोखामा भालो, शिरमा काँडाको मुकुट पहिरेर प्रभु तपाईँ क्रुसमा टाँगिनु भयो।
येशू
अनि बिहान 9 देखि 3 बजीसम्म गलगथा पहाडमा क्रुसमा टाँगेर अन्धकार तपाईँले 12 देखि 3 बजीसम्म लिनुभयो र हामीलाई ज्योति दिनुभयो। तपाईँको रगत बगाउनु भयो, त्यो रगतले हामीलाई धोई पखाली पवित्र तुल्याउनु भयो।
परमेश्वर महिमा परमेश्वर।
अनि तपाईँको राजकीय पुजारी, निजी प्रजा, अमूल्य सम्पत्ति र पवित्र जाति बनाउनु भयो। धन्यवाद प्रभु येशू। तपाईँले आफ्नो प्राण आज क्रुसमा टाँगेर प्रभु त्याग्नुहुँदा मन्दिरको पर्दा टुप्पादेखि पेटसम्म च्यातियो। पिता कहाँ पुग्न नदिने सबै अधर्मको पर्दा च्यातिदिनु भयो अनि गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो।
येशू प्रभु
40 दिनसम्म रहेर पृथ्वीमा चेलाहरूलाई सिकाउनु भयो। हेर्दा हेर्दै स्वर्गमा चढी जानुभयो र हाम्रो निम्ति घर बनाउनु भएको छ।
हालेलुया।
हामीलाई लिन आउनुहुन्छ एक दिन र हामीलाई पिता कहाँ लानुहुन्छ, जहाँ रुनु पर्दैन, जहाँ भोक तिर्खा प्यास छैन।
परमेश्वर परमेश्वर।
प्रभु त्यो जीवन, त्यो समय, त्यो ठाउँको लागि धन्यवाद। यसको निम्ति तपाईँ प्रभुले योएलको 28:29 पद अनुसार पेन्तिकोसको दिनमा चाहिँ आमा तपाईँ पवित्र आत्मा खन्याउँदै हुनुहुन्छ। तपाईँ येशू ख्रीष्टले पवित्र आत्माले हामीलाई पाँच बुद्धिमती कन्या चाहिँ ख्रीष्टलाई मनपर्ने दुलही बनाउँदै हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद पवित्र आत्मा, धन्यवाद पिता। यो प्रेम, यो वास्ता, यो कृपा, यो दया अनि यो भलाइ, यो क्षमा अनि अनन्त जीवन, मुक्ति, उद्धार, चङ्गाई, छुटकाराको लागि। हालेलुया। प्रभु, तपाईँले मत्ती 28 को अन्तिम पदमा भन्नुभएको छ, युगको अन्त्यसम्म तिमीहरूको साथमा म हुनेछु भनेर। प्रभु, हामीलाई तपाईँले नछोड्नुहोस्। यो प्रतिज्ञा छ, हामीलाई सदा सर्वदा साथ दिनुहोस्। तपाईँ प्रभुको हातलाई दरिलो गरी पक्रिन हामीलाई सिकाउनुहोस् र तपाईँको साथ साथ पाइला पछ्याउँदै हिँड्न सिकाउनुहोस्। प्रभु आउनुहोस्, हाम्रो हृदयको ढोका खोज्छौँ, हाम्रो हृदयको सिंहासनमा बास गर्नुहोस्। अब उपरान्त हामी होइन, येशू हामीभित्र जिउनुहोस्, हामीबाट सोच्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, हिँडडुल गरेर काम गर्नुहोस्। ओ प्रभु आउनुहोस्, हामी भित्रभित्रै छोएर आज भित्रदेखि बाहिरसम्म नयाँ पार्नुहोस्, हाम्रो जीवनमा यो नयाँ काम गर्नुहोस्। म भित्र भित्रै गहिराइमा छुनु हो, म भित्र भित्रै गहिराइमा छुनु हो, टाढा कतै नजानु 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 हो। येशू, येशू,
भित्र भित्रै गहिराइमा छुनुहोस्, भित्र भित्रै गहिराइमा छुनुहोस्,
म टाढा कतै
नजानुहोस्, टाढा कतै नजानुहोस्, टाढा कतै नजानुहोस्, टाढा कतै नजानुहोस्, टाढा कतै नजानुहोस्, टाढा कतै नजानुहोस्। येशू, येशू, येशू।
प्रभु येशू, तपाईँले म भित्र छुनुहोस्, हामी भित्र छुनुहोस्, सारा अनि हामीलाई भित्रदेखि नयाँ पार्नुहोस्। सारा आउनुहोस् प्रभु, हामीलाई छोडी कतै नजानुहोस्।
नत्र त हामी मरिहाल्छौँ। तपाईँमा जीवन छ प्रभु, हामीलाई तपाईँको खाँचो छ आज अनि सदा सर्वदा।
धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वीको महाराजा, हे पवित्र आत्मा येशू, तपाईँलाई हामी के भनौँ? परम प्रभु, हाम्रो जीवनले तपाईँलाई समर्पण गरेको छौँ। यो जीवन तपाईँको हो। हाम्रो दिनौँ ज्यालले तपाईँलाई खोज्छौँ। पानी नभएको ओभानो भूमिले चाहिँ हो परमप्रभु, हामी तपाईँको तृष्णा गर्छौँ। कारण तपाईँको दया, तपाईँको प्रेम हाम्रो जीवनभन्दा श्रेष्ठ छन्। त्यही प्रेमले गर्दा आज हामी बाँच्यौँ र तपाईँको कहिले नटुङ्गिने प्रेमले हामी बाँची नै रहन्छौँ। हे परमेश्वर, यो आराधना तपाईँको नाकको अगाडि मगो बास्ना हृदय स्वर्ग भएको होस्। स्वर्ग पनि रमाहट र गडगडाहट भएको होस् यो आराधनाले। पवित्र आत्मा आउनुहोस्, यो आराधना विराजमान भएर खुसी हुनुहोस्। येशू राजा आउनुहोस्, यो आराधना विराजमान भएर उचाल्नुहोस्। अब्बा पिता, यो आराधनामा आउनुहोस् र रमाहट भएको होस् तपाईँलाई। रो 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 र र र र र र र र रे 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 र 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 सा र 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 रे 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 र र र र र र र र र। हे परम प्रभु येशू पवित्र आत्मा, तपाईँलाई हाम्रो आत्मादेखि आराधना गर्छौँ, हाम्रो प्राणले प्रशंसा, हाम्रो हृदय मनदेखि पनि आराधना, हामीलाई दिएको बुद्धि ज्ञान इमोसन शरीर जीवन खाना सेवकाई ओ तन मन धनले जय जयकार गर्छौँ। परम प्रभु तपाईँ उचालिनुहोस्। हे पवित्र आत्मा तपाईँ उचालिनुहोस्। हे येशू मुक्तिदाता तपाईँ उचालिनुहोस्। के चढाउ तपाईँलाई? सबै थोक तपाईँको, तपाईँद्वारा सबै थोक बनिएको, बनिएको सबै थोक तपाईँको, म तपाईँको हुँ, हामी तपाईँको, सारा हाम्रो घराना हामीसँग जे जति छ सबै तपाईँको पिता पुत्र पवित्र आत्मा। सारा आदर महिमा, सारा धन्यवाद, स्तुति प्रशंसा उनी पिता पुत्र पवित्र आत्मालाई हामी एउटै मन भई चढाउँछौँ सदा सर्वदा येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।